नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म एलिना केसी।
म धर्मराज भट्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सरकारको अर्धवार्षिक समीक्षामा प्रधानमन्त्रीकै कार्य सम्पादन कमजोर। विकास मन्त्रालयको रिपोर्ट कार्ड पनि निराशाजनक। कार्यशैली नफेरिँदा लक्ष्य भेट्नै मुस्किल।
प्रजातन्त्र स्थापनाको 75 वर्षमा नेपालको प्रगतिमा छलाङ। नागरिकमा व्यक्त निराशा देखाउँदै पूर्व राजा उत्साही। नयाँ पुस्ताले इतिहास बिर्सिएकोमा प्रधानमन्त्री ओलीको चिन्ता।
उडिसामा नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा नेपाल र भारत सरकार गम्भीर। परराष्ट्र मन्त्री राणा र उडिसाका शिक्षा मन्त्रीबीच फोन वार्ता। कलेज छाडेका विद्यार्थी फर्काउन पहल जारी।
दिल्लीको मुख्यमन्त्री रेखा गुप्ता बन्ने निश्चित। आरएसएसले गरेको सिफारिसमा भाजपाको सहमति। भोलि रामलीला मैदानमा शपथ हुने। मन्त्रीहरूको नाम समेत आजै आउँदै।
र प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार महिला फुटबल टोलीकी सावित्रा भण्डारीलाई विभिन्न विधाका 10 प्रतिभा पुरस्कृत। विशेष समारोहका माझ पुरस्कार प्रदान गरिने।
अब समाचार विस्तारमा। सरकारले उत्कृष्ट काम गरेको दावी गरिरहेका बेला मन्त्रालयगत कार्य सम्पादन कमजोर देखिएको छ। खासगरी विकास मन्त्रालय र मन्त्रीकै कार्य सम्पादन कमजोर देखिँदा 2/3 संख्याको दम्भमा समेत प्रश्न उठेको छ। साथै सरकारको लक्ष्य पूरा नहुनुमा वर्षौंदेखिकै समस्या र कार्यशैली नै जिम्मेवार देखिन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री भन्छन् हाम्रो शक्ति 2/3 छ, उधोमै काम गरिरहेका छौँ। अनि सरकारकै निकाय भन्छ प्रधानमन्त्रीले झुट बोले, उनकै काम ठिकठाक छैन। 2/3 संख्याको आडमा कामको गलत तथ्याङ्क प्रस्तुत गरेको सरकारलाई उसैको निकायले गलत साबित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्कृष्ट काम गरेको दावी संसदमै गरे। मन्त्रीहरूलाई नतिजा दिन बालुवाटार र बुढा नीलकण्ठमा ट्युसन क्लास चलाइयो। तर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको रिपोर्ट कार्डमा प्रधानमन्त्रीकै कार्य सम्पादन कमजोर देखिएको छ। सरकारले आफ्ना ऊर्जाशील सुरुवाती दिनहरू नेता जोगाउनमा खर्च गर्दा कागजमै मध्यमसम्म देखिएको नतिजा व्यवहारमा उत्कृष्ट देखिने कुरै भएन। प्रधानमन्त्री कार्यालयसहित 12वटा मन्त्रालयले न्यूनतम 35% पनि काम गर्न सकेका छैनन्। बरु यो बीचमा 6वटा अध्यादेश तयार पार्ने कानून मन्त्रालयका मन्त्री अजय चौरसियाले भने 100 अङ्क पाएका छन्। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल 7.9 अङ्कसहित सबैभन्दा कम अङ्क आउने मन्त्री बनेका छन्। 6 महिनामा सम्पन्न गर्नुपर्ने माइलस्टोन र क्रियाकलापलाई आधार मानेर औसतमा रिपोर्ट कार्ड तयार पारिएको छ। कसले कति अङ्क पाए? 1. कानून मन्त्री अजय चौरसिया। कानून मन्त्री अजय चौरसियाले कुल गर्नुपर्ने 38 काममध्ये 6 महिनामा गर्नुपर्ने 11मा सबै 11 काम गरेर 100% अङ्क पाएका छन्। ओली क्याबिनेटमा 100 अङ्क पाउने उनी एकमात्र मन्त्री हुन्। नम्बर 2, संस्कृति पर्यटन मन्त्री बद्री पाण्डे। पहिलो पटक मन्त्री बनेर सुरुवातमै चर्चा र विवाद कमाएका पाण्डेले यो अवधिमा 80.55 अङ्क पाएका छन्। नम्बर 3, रक्षा मन्त्री मानवीर राई। रक्षा मन्त्री मानवीर राईले माइलस्टोनतर्फ 68 र क्रियाकलापतर्फ 50% काम गरी औसतमा 59 अङ्क पाएका छन्। नम्बर 4, गृहमन्त्री रमेश लेखक। सुशासनको मामिलामा नो कम्प्रोमाइज भन्दा भन्दै सत्तापक्षका लागि सक्दो कम्प्रोमाइज गरेका लेखकले यो अवधिमा 52.6% काम गरेका छन्। नम्बर 5, उद्योग मन्त्री दामोदर भण्डारी। माइलस्टोनतर्फ 46 र 50% क्रियाकलाप सम्पन्न गरेका भण्डारीले 48.1 अङ्क पाएका छन्। नम्बर 6, ऊर्जा मन्त्री दीपक खड्का। मन्त्री बनेको पहिलो दिनदेखि नै विद्युत प्राधिकरणसँग जुवारी खेल्नमा सक्रिय खड्काले समग्रमा 47.7 अङ्क पाएका छन्। नम्बर 7, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा। वैदेशिक फोरमहरूमा सक्रिय सहभागिता जनाउँदा देशभन्दा बढी विदेशमा रहेको आरोप खेपेकी मन्त्री देउबाले 42.9 अङ्क पाएकी छिन्। नम्बर 8, स्वास्थ्य मन्त्री प्रदीप पौडेल। अरू मन्त्रीभन्दा केही सकारात्मक सुधार गर्न लागेको भन्दै लोकप्रियता कमाएका मन्त्री पौडेलको कार्य सम्पादन पनि मध्यम देखिएको छ। उनले 40.9 अङ्क पाएका छन्। नम्बर 9, अर्थमन्त्री विष्णु पौडेल। पुँजीगत खर्चमा सुधार नआउनु, सुरुवाती दिनमा निर्माण व्यवसायीले भुक्तानी नपाउनु, बाह्य सूचक ठिकठाक भए पनि आन्तरिक सूचक कमजोर रहँदा मन्त्री पौडेलले 39.2 अङ्क पाएका छन्। नम्बर 10, वन मन्त्री ऐनबहादुर शाही।
मन्त्री शाहीले यो 6 महिनामा गरेको कामका आधारमा 36.65 अङ्क पाएका छन्। अर्थात् दुई तिहाईको शक्तिशाली सरकारका मन्त्रीले बिना रोकटोक र निर्भय रूपमा काम गरी मध्यम अङ्कसम्म ल्याउन सक्नुपर्नेमा दुई ठूला दल मिल्दा समेत अपेक्षित नतिजा आएको तथ्याङ्कले पुष्टि गरेको छ।
जसको भिजन हुँदैन, जसको आत्मबल हुँदैन, जसको चाहना हुँदैन, त्यसले केही कामै गर्न सक्दैन। तपाईँसँग जतिसुकै खुबी किन नहोस्, तपाईँको मनै छैन काम गर्ने भनेपछि तपाईँ के गर्नुहुन्छ? यो हाम्रो देशले, यी सरकारले कहिले पनि सरकार चलाएनन्। हेर्नु, उनीहरूले आफ्नो पार्टी, आफ्नो स्वार्थ, आफ्नो मान्छे बाहेक अरूको लागि यिनीहरूले शासन गरेकै छैन। त्यसैले त आज यो हालत भयो त।
यसबाहेक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 12 मन्त्रालयले 35 अङ्क समेत कटाउन सकेका छैनन्। त्यसअनुसार भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 33.35, कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले 29.4, प्रधानमन्त्री कार्यालयले 28.1, सहरी विकास मन्त्री प्रकाशमान सिंहले 26.25, संघीय मामिला मन्त्री राजकुमार गुप्ताले 25, शिक्षा मन्त्री विद्या भट्टराईले 24.55 अङ्क पाएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले 23.35, श्रम मन्त्री शरद सिंह भण्डारीले 18.75, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले 18.15, खेलकुद मन्त्री तेजुलाल चौधरीले 15.3, महिला बालबालिका मन्त्री नवलकिशोर शाह सुडीले 10.7 र भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले 7.9 अङ्क पाएका छन्। प्रधानमन्त्री कार्यालयको प्रतिवेदनमा लक्ष्य प्राप्त हुन नसक्नुमा आवश्यक पूर्व तयारीको अभाव र केही योजनामा बजेटको अभाव लगायत कारण देखाइएको छ। कार्यालयले कार्यबोझ थपिने कामलाई वैकल्पिक कार्ययोजना बनाएर तयार पार्न, पूर्व तयारी सम्पन्न नभएका योजनामा बजेट नहाल्न, स्रोत सुनिश्चित हुने मात्र काम गर्न र बर्खे विकास रोकी आर्थिक वर्षको सुरुवातीबाटै योजना कार्यान्वयनको चरणमा लैजान सुझाव दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने सरकारको नीति रहेको बताउनु भएको छ। आज प्रजातन्त्र दिवसको अवसर पारेर सैनिक मञ्च टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रको समृद्धि र जनताको सुख नै परिपूर्ण लोकतन्त्र भएको उल्लेख गर्नुभयो। युवा पुस्ता देशको भविष्य भएको भन्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको बताउनुभयो। युवा पुस्ता देशको भविष्य भएको भन्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको पनि बताउनुभयो।
जहाँ नयाँ राणातन्त्रको बर्बरता विरुद्ध आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने शुक्रराज शास्त्री, दशरथ चन्द, धर्मभक्त महात्मा र गङ्गालाल श्रेष्ठ सहित सम्पूर्ण ज्ञात अज्ञात अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपाली लोकतान्त्रिक आन्दोलनको इतिहासमा केही दिनहरू विशेष छन्। चैत्र 26, वैशाख 11, जेठ 15 र असोज 3। निर्दलीयताको समाप्ति, लोकतन्त्र, गणतन्त्रता, सङ्घीयता सहितको संविधान प्राप्तिमा यी दिनको विशेष महत्त्व छ। प्रत्येक दिनले एकपछि अर्को गर्दै जनतालाई सार्वभौम बनाउँदै लगेका छन् र थप अधिकार दिलाएका छन्।
प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै लैजाने प्रतिबद्धता पनि जनाउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाहले 75औं प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश मार्फत व्यक्त गरेको अभिव्यक्तिले अहिले नेपाली राजनीतिक वृत्त तरङ्गित बनेको छ। लामो समयको मौनतापछि प्रजातन्त्र दिवसको शुभकामना दिने क्रममा पूर्व राजा शाहले व्यवस्था बदल्नेहरूले जनताको अवस्था बदल्न नसकेको र आफूले राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न भन्दै राजनैतिक दलहरूमाथि चेतावनीपूर्ण भाषा प्रयोग गरेका छन्, जसले राजावादीहरू हौसिएका छन् भने राजनीतिक दलहरू सशङ्कित बनेका छन्। एक रिपोर्ट।
12 वर्षमा खोलो पनि फर्किन्छ भने झैँ 18 वर्ष अघि अवसान भइसकेको राजतन्त्र फेरि फर्काउन पूर्व राजा नै सक्रिय हुन खोजेको संकेत गरेका छन्। जनताको नासो जनतालाई नै फर्काएको भन्दै राजगद्दी छाडेर नारायणहिटीबाट नागार्जुन सरेका पूर्व राजा ज्ञानेन्द्र शाहले लामो समयको मौनतालाई तोड्दै 75औं प्रजातन्त्र दिवसको अवसरमा एक भिडियो सन्देश मार्फत अब देश बचाउने अभिभारा आफूले लिने र त्यसका लागि जनतालाई साथ दिन आग्रह समेत गरेका छन्। झन्डै 10 मिनेट लामो भिडियो सन्देशमा शाहले व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्रोसँग बदल्न नसक्नु दुःखद भएको टिप्पणी गरेका छन्। राष्ट्र जोगाउन र राष्ट्रिय एकता कायम राख्न आफूलाई साथ दिन उनले नागरिकलाई आह्वान समेत गरेका छन्। जनताको भलोका लागि आफूले ओहदा र सुख सुविधा त्यागेको शाहको दावी छ। राजगद्दी त्यागेको विषयलाई कमजोरी नठान्न शाहले दलहरूलाई चेतावनी नै दिएका छन्। नेपालको उन्नतिका लागि त्याग गरेको र जनहितमा अन्य कुरा पनि त्याग्न तयार रहेको बताउँदै जनता र राजा मिलेर प्रजातन्त्रलाई सबल बनाउन लागि परेको इतिहास साक्षी रहेको उल्लेख गरेका छन्। प्रजातन्त्र आजको शासन पद्धतिमा उच्चतम प्रणाली हुनुपर्ने र सबैको पहिचान र अस्तित्व हुनुपर्नेमा त्यसो नहुनु दुःखद रहेको उनको भनाइ छ।
आम जनताको मुहारमा मुस्कान ल्याउने, जनतालाई खुसी र सुखी बनाउने, सबैले खोजेको र हामीले चाहेर रोजेको पनि त्यही प्रजातान्त्रिक व्यवस्था हो। व्यवस्था बदलियो भन्नेहरूले अवस्था राम्ररी बदल्न नसक्नु दुःखद कुरा हो।
मुलुकमा गणतन्त्र स्थापनापछि विभिन्न राष्ट्रिय दिवस तथा विशेष अवसरमा पूर्व राजा शाहले शुभकामना सन्देश दिँदै आए पनि यसपटक भने उनले सम्बोधनमा केही कठोर देश र जनताप्रति बढी चिन्तित रहेको पाइएको छ। यसले सत्ता भागबन्दा र बाँडी चुडी देशको धुकुटीमा रचगच गर्न पल्केका नेताहरूको भने होस उडेको देखिन्छ। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्र दिवसको अवसरमा सम्बोधन गर्दै हुकुमी निगाहबाट हुने पजनी फेरेर निजामती प्रशासनको जग हालेको टिप्पणी गरेका छन्। प्रजातन्त्रको उज्यालोमा हुर्किएको आधुनिक सूचना प्रविधि मार्फत अनलाइन सेवा लिने बानी परिसकेको आजको पुस्ताका लागि हिजोको शासनको त्यो क्रूरता अनुभव होइन, कथा मात्र हो। तसर्थ हाम्रो भविष्यका रूपमा उदाउँदै गरेको भोलिको पुस्ताले यो दिन बिर्सनै नमिल्ने दिन भएको प्रधानमन्त्री ओलीको भनाइ छ।
नेपाली लोकतान्त्रिक आन्दोलनको इतिहासमा निर्दलीयताको समाप्ति, लोकतन्त्र, गणतन्त्रता, सङ्घीयता सहितको संविधान प्राप्तिमा यी दिनको विशेष महत्त्व छ। प्रत्येक दिनले एकपछि अर्को गर्दै जनतालाई सार्वभौम बनाउँदै लगेका छन् र थप अधिकार दिलाएका छन्। तर ती सबै दिनभन्दा युगान्तकारी महत्त्व फागुन 7 गतेले राख्दछ।
2007 सालपछि आएका विभिन्न परिवर्तनले नेताका जीवनमा परिवर्तन आए पनि जनताको जीवनस्तरमा कुनै परिवर्तन नआउँदा चरम निराशा छाएको देखिन्छ। त्यसमा पनि 62-63 को दोस्रो जनआन्दोलनपछि प्राप्त उपलब्धिहरूकै कारण अहिले मुलुकमा गणतान्त्रिक व्यवस्था स्थापित भएको छ। राजतन्त्र हटाएर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा त रूपान्तरण भयो, तर व्यवस्था परिवर्तनपछि पनि नागरिक र देशको अवस्था परिवर्तन नआउँदा नागरिकमै वितृष्णा छाउँदै गएको विश्लेषण भइरहेको छ।
पार्टीको एउटा त्यो जुन चाहिँ अध्यक्षताको पद हुन्छ नि, आजसम्म त्याग गर्न सक्नु भएको छैन। सबै पार्टीमा उनीहरूले यो अध्यक्षताको पद चितासम्म लिएर गए भनेपछि एउटा त्यति पनि त्याग गर्न नसक्नेहरूलाई हामी नेता मानेर बसिरहेछौँ। हेर्नुहोस्, उहाँको यो जुन चाहिँ उदारता थियो त्यो त्याग गर्न सक्नु नै सबैभन्दा ठुलो चिज हो। के को लागि गर्नुभयो भन्नुभएको छ उहाँले, देशमा सङ्कट नआओस्, देशमा जनताले दुःख नपाओस् भनेर यो त्याग गर्नुभयो।
पूर्व राजाको पछिल्लो सक्रियतालाई लिएर राप्रपा नेपालको केन्द्रीय कार्य समितिले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने मूल नारासहित निषेधको राजनीतिलाई अन्त्य गर्दै युगानुकूल नेपालको पहिचान र गौरव कायम गरौँ भनेर आन्दोलनकै थालनी गर्ने बताएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले पनि देश बचाउन र बनाउनका निम्ति भएको आह्वानप्रति बिना आग्रह पूर्वाग्रह सहयोगको हात बढाउन सबैलाई आग्रह गरेका छन्। पछिल्लो समय नवराजावादीका रूपमा उदाएका व्यवसायी दुर्गा प्रसाईले पनि पूर्व राजालाई समर्थन जनाउँदै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। राजा आफैले समेत तदारुकता देखाएको बेला सबै जुट्नुपर्ने उनको मत छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले मंगलबार फेसबुक मार्फत सबैलाई तयारी अवस्थामा रहन आह्वान गरे। टुटफुट हुँदै टुक्रा टुक्रा भएका राजावादीहरू पूर्व राजाको पछिल्लो अभिव्यक्तिले हौसिएका छन् भने एक स्वरमा उभिएका देखिन्छन्। यही मौकामा जनस्तरमा बढ्दो वितृष्णालाई राजावादीहरूले भजाउन खोजे पनि नागरिकमा सिङ्गो प्रणाली भन्दा राजनीतिक नेतृत्वको कार्यशैली र आचरणप्रति मात्रै बढी आक्रोश देखिन्छ। तर आक्रोश र निराशा बढ्यो भन्दैमा पछिल्लो जेनजी पुस्ताले दशकौं अघिको जहानी निरङ्कुश राजतन्त्रलाई स्वीकार्छन् भनेर हौसिनु कतिसम्म उचित होला, त्यो भने आगामी दिनले देखाउने नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
अब बाँकी समाचार। अमेरिकाको सत्ता राष्ट्रपति डोनाल्ड ट्रम्पको हातमा पुगिसकेपछि अवैध रूपमा अमेरिकामा बसोबास गर्दै आएका आप्रवासीलाई धमाधम हतकडी, नेल र जन्जिर लगाएर डिपोर्ट गरिरहेको छ। हजारौं नेपालीहरू अमेरिकामा गैरकानुनी रूपमा बसोबास गर्दै आइरहे पनि नेपाल सरकारले त्यसतर्फ कुनै कदम चालेको छैन। परिणामतः सरकार लाचार बन्दा नेपालीले पनि त्यही नियत भोग्नुपर्ने सम्भावना बढेर गएको छ। एक रिपोर्ट।
अभिभावक गतिलो नहुँदा सन्तानले दुःख पाउँछ भने झैँ सरकारमा बस्ने नेतृत्व सक्षम नहुँदा नागरिकको भविष्य अन्धकार बन्दछ। त्यस्तै अवस्थाबाट नेपालीहरू गुज्रिरहनु परेको छ। उच्च शिक्षा हासिल गर्नेदेखि रोजगारीसम्मका लागि नेपालीहरू विदेशिने बाध्य छन्। देशमा बढ्दो बेरोजगारीले निराश भएकाहरू भविष्य र परिवारका लागि अवैध बाटो भएर पनि विदेशिने गरेका छन्। त्यसमा पनि सपनाको देश भनेर अमेरिका भित्रने कतिपय नेपाली अवैध मार्ग हुँदै पुगेका छन्। पछिल्लो समय अमेरिकाको सत्ता नेतृत्वमा डोनाल्ड ट्रम्प आएसँगै लाखौं खर्च गरेर गैरकानुनी रूपले अमेरिका पुगेकाहरू त्रासमा बाँचिरहेका छन्। भारत, मेक्सिको, ब्राजिल लगायत अन्य राष्ट्रहरूका नागरिकलाई हत्कडीसहित नेल र जन्जिर लगाएर डिपोर्ट गर्न थालेपछि कागजविहीन नेपाली थप त्रसित बनेका छन्। अमेरिकाको अध्यागमन कार्यालयले सार्वजनिक गरेको नोभेम्बरसम्मको तथ्याङ्क अनुसार अवैध आप्रवासीका रूपमा रहेका 1365 नेपाली निष्कासनको सूचीमा छन्। गैरकानुनी रूपमा बसिरहेका नेपालीलाई पनि अमेरिकाले नेल, हत्कडी र जन्जिर लगाएर डिपोर्ट गर्न सक्ने सम्भावना रहेको हुँदा उनीहरू त्राही त्राही भएका छन्। तर नेपाल सरकार भने अमेरिकामा अवैध रूपमा रहेका नेपाली नागरिकको विषयमा अहिलेसम्म मौन बसेको छ। करिब एक महिना हुनै लाग्दा पनि अवैध रूपमा अमेरिकामा रहेका नेपालीलाई स्वदेश फर्काउने सवालमा सरकारले पहल त के मुख समेत खोल्न सकेको छैन। जनताले मत दिएर सत्तामा पुर्याएका नेतृत्वले सङ्कटमा बाँचिरहेका नेपाली नागरिकलाई सान्त्वना दिन समेत कन्जुस्याइ गरेको छ। देशकै प्रतिष्ठामाथि आँच पुग्न सक्ने विषय हुँदा पनि सरकारले त्यतातिर कुनै पहल गर्न सकेको छैन।
अमेरिकाद्वारा नेल, हत्कडी र जन्जिर लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायका बीच नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुपीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु।
नेपाल सरकारले अमेरिकी सरकारसँग समन्वय गरी निष्कासनको सूचीमा परेका 1365 नेपाली नागरिकको नामावली प्राप्त गर्ने प्रक्रिया समेत सुरु गरेको छैन। अमेरिकी सरकारसँग कूटनीतिक वार्ता गरी नेपाली नागरिकप्रति सहानुभूतिपूर्ण नीति अवलम्बन गर्न आग्रह गर्नसम्म सरकार चुकिरहेको छ। जबकि अप्ठ्यारोमा परेका आफ्ना नागरिकलाई चार्टर फ्लाइट मार्फत स्वदेश फर्काउनु सरकारको दायित्व नै हो। सबैभन्दा पहिले नेपालले अमेरिकासँग कूटनीतिक रूपमा समन्वय गरी त्यहाँबाट निष्कासनमा परेका आफ्ना नागरिकलाई फिर्ता ल्याउनु पर्ने जानकारको पनि बुझाइ छ।
अब उनीहरू नेपालमा आउँदाखेरि उनीहरूलाई हातकडी लगाउन पाइँदैन, किनभने उनीहरू अपराधी होइनन्, उनीहरू अभियुक्त पनि होइनन्, उनीहरूलाई मुद्दा चलाइएको छैन र उनीहरूलाई सम्मानपूर्वक यहाँ ल्याउनुपर्छ। र त्यसो गर्नका लागि अमेरिकनहरू के भन्छ, तिम्रो प्लेन पठाऊ, हाम्रो प्लेन गरेर ल्यायो भने हातकडी लगाउँदैन, जिम्मा बुझेर ल्याउनु पर्यो, त्यहाँ हाम्रा बसेका राजदूतले यसलाई गर्नु पर्यो।
छिमेकी मुलुक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालै सम्पन्न ट्रम्पसँगको भेटमा अवैध रूपमा अमेरिकामा रहेका भारतीयलाई फिर्ता गर्न आफ्नो देश तयार रहेको जनाएका थिए। त्यसअघि विदेश मन्त्री एस जयशङ्करले अमेरिकी विदेश मन्त्रीलाई पनि भेटेरै अवैध रूपमा बसोबास गरिरहेका भारतीय नागरिकको न्यायसङ्गत फिर्तीका लागि तयार रहेको बताएका थिए। यद्यपि अमेरिकाले सेनाको विमानबाट हत्कडी लगाएरै भारतीय अवैध आप्रवासीलाई भारतमा डिपोर्ट गरेको थियो। उता मेक्सिको सरकारले पनि अमेरिकाबाट निष्कासित आफ्ना नागरिकको संरक्षणका लागि विशेष पुनर्स्थापना कार्यक्रम नै सुरु गरेको छ। फिर्ता भएका नागरिकलाई रोजगारी दिने, मानसिक स्वास्थ्य परामर्श दिने र पारिवारिक पुनर्मिलनका लागि सहयोग प्रदान गरिँदैछ। सरकारले सीमा क्षेत्रका ठाउँमा अस्थायी आश्रय, खाना र यातायातको व्यवस्था गरेको छ। तर यता नेपालको परराष्ट्र मन्त्रालयबाट भने यसबारे कुनै सार्वजनिक धारणा नआउनु पीडामा रहेका अवैध आप्रवासी नेपालीलाई झन पीडा थप्ने काम गरेको छ, जसले गर्दा नेपाली नागरिकले अझ धेरै दुःख पाउने निश्चित छ।
त्यो जाने बित्तिकै अब आर्थिक मन्दी आउँदैछ अन्तर्राष्ट्रिय। अमेरिकाको डेटको मैले कुरो गरेँ, कति मान्छे श्रम गर्न गएकाहरू बिदा हुन्छन्, उसले धान्न सक्दैन। आर्थिक मन्दी भएपछि उसले खाडीमा होस्, मलेसियामा होस्, कोरियामा, अमेरिकामा त युरोपमा त कुरै छोडिदियो, किन पालेर राख्छ त्यहाँ? र फेरि अमेरिका भन्ने यस्तो ठाउँ हो जहाँ तपाईँले चाहिँ नि हेर्नु 2 महिना तपाईँले तलब पाउनु भएन भनेदेखि चाहिँ तपाईँ त्यहाँ बाँच्न सक्नुहुन्न, सडकमा जानुपर्छ।
पछिल्लो 4 वर्षमा अमेरिकाबाट 103 नेपालीलाई फर्काइएको छ, जसमा 2021मा 38, 22, 23 र 24मा क्रमशः 22, 25 र 16 जना अमेरिकाबाट डिपोर्ट भएका छन्। जनवरी 20 देखि अमेरिकामा ट्रम्पले सत्ता सम्हालेपछि मात्रै 23 जना नेपाली डिपोर्ट भएर स्वदेश फर्किसकेका छन्। तर स्वदेश फर्किएका उनीहरू ट्रम्प सरकारले नभई जो बाइडेन प्रशासनकै पालामा पक्राउ परेका हुन्। छिमेकी मुलुक भारतमा सङ्कटमा परेका नेपाली विद्यार्थीलाई 36 घण्टा बितिसक्दा समेत स्वदेश फर्काउन पहल नगरेको सरकारले अमेरिकामा अवैध रूपमा बसोबास गरिरहेका नेपालीलाई कसरी उद्धार गर्ला? सरकार आफ्ना नागरिकप्रति उत्तरदायी नहुँदा साँच्चै नै नेपालीले आफ्नो अभिभावक नभएको महसुस पटक पटक गर्नु परेको छ। सत्तामा बसेकाहरूले कुर्सीको खेलबाट केही फुर्सद निकालेर नागरिकका बारेमा पनि सोच्ने समय मिलाउन्, ताकि नेपाली नागरिकले अमेरिकाबाट फर्किँदा हत्कडी, नेल र जन्जिर लगाएर फिर्ता हुने नियति भोग्न नपरोस्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले ओडिसाका उच्च शिक्षा मन्त्री सूर्यवंशी सुरजसँग प्रकृति लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुनी कारबाही गर्न आग्रह गर्नुभएको छ। साथै नेपाली विद्यार्थीहरूलाई कलेजमा सुरक्षित वातावरणसहित पठनपाठनको व्यवस्थाका लागि आग्रह गर्नुभएको छ। टेलिफोन वार्ताका क्रममा भारतीय मन्त्री सुरजले उक्त घटनालाई ओडिसा राज्यले गम्भीर रूपमा लिएको र प्रकृतिलाई न्याय र दोषीमाथि कारबाहीका लागि उच्चस्तरीय छानबिन समिति गठन गरिएको जानकारी गराउनु भएको छ। मन्त्री सुरजले कलेजमा नेपाली विद्यार्थीमाथि दुर्व्यवहार गर्ने कर्मचारीलाई बर्खास्त गरी कानुनी कारबाही अघि बढाइएको र नेपाली विद्यार्थीलाई सुरक्षित रूपमा होस्टेलमा राखेर पठनपाठन गर्न सक्ने गरी सुरक्षा प्रबन्ध मिलाइएको जानकारी दिनुभयो। यता भारतको ओडिसा प्रदेश सरकारले नेपाली विद्यार्थी प्रकृति लम्सालको नाममा मनोविमर्श संस्था स्थापना गर्ने प्रतिबद्धता जनाएको छ। सरकारले आइतबार मृत भेटिएकी Kalinga Institute of Industrial Technology KIIT की विद्यार्थी लम्सालको नाममा संस्था स्थापना गर्न लागेको हो। ओडिसा सरकारले पनि कलेजले गरेको दुर्व्यवहार पछि हिँडेका विद्यार्थीलाई पुनः कलेज फर्कन अपिल गर्ने भएको छ। कलेज प्रशासनले बुधबार नै माफी मागेर विद्यार्थीलाई कक्षामा फर्कन आग्रह गरेको छ। कलेज प्रशासनले बुधबार शोक सभा गर्दै घटनाबारे दुःख व्यक्त गरेको थियो। प्रकृति लम्साल मृत भेटिएपछि KIITमा अध्ययनरत नेपाली विद्यार्थी विरोधमा उत्रदा कलेज व्यवस्थापनले उनीहरूलाई कुटपिट गर्दै बलजफ्ती छात्रावासबाट निकालेको थियो। KIITले 2 सुरक्षा गार्डलाई बर्खास्त र 3 कर्मचारीलाई निलम्बन गरेको छ। यसैबीच भारतको ओडिसा राज्यस्थित किट विश्वविद्यालयबाट अपमानपूर्वक कुटपिट गरी निकालिएका 100 बढी नेपाली विद्यार्थी नेपाल पुग्न थालेका छन्। आजै मृतक लम्सालको शव पनि नेपाल ल्याउने तयारी छ। हामीसँग थप समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधान न्यायाधीश प्रकाश मान सिंह राउतले वर्तमानलाई समृद्ध बनाउन इतिहास बचाउनु पर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित नेपाल कानुन पत्रिका पुरानो अङ्क प्रधान न्यायालय 2009 विमोचन कार्यक्रममा बोल्दै उहाँले ऐतिहासिक धरोहरलाई संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले ऐतिहासिक धरोहर नै आजको वर्तमानका आधार स्तम्भ भएको उल्लेख गर्नुभयो। यिनै धरोहरबाट भविष्यको बाटोलाई सुगम र सुनिश्चित तथा निर्दिष्ट बनाउने काममा मद्दत पुग्ने बताउनुभयो।
म यति भन्छु, यदि वर्तमानलाई समृद्ध बनाउनु छ भने हरेकले आफ्नो इतिहास बचाउनुपर्छ। ऐतिहासिक धरोहरलाई संरक्षण र जोगाउनुपर्छ। ऐतिहासिक धरोहर नै आजको वर्तमानको आधार स्तम्भ हुन् र यिनै धरोहरबाट भोलिको बाटोलाई सुगम बनाउने, निश्चित बनाउने र चाहिँ के छ भनेदेखि निर्दिष्ट बनाउने काममा हामीलाई मद्दत पुग्दछ भन्ने मलाई लाग्दछ।
सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले नेपालमा कानूनको पालना गराउने र कानूनी सर्वोच्चताको वकालत गर्ने संस्थाहरू कमजोर बन्दै गएको बताउनुभयो। अदालत जस्ता संस्थालाई बलियो बनाउन राजनैतिक प्रतिबद्धता पनि कमजोर रहेको उहाँको जिकिर छ। कानूनी प्रणाली बलियो बनाएर मात्र जग बलियो हुने भन्दै उहाँले जग बलियो कसरी बनाउने भन्ने विषय इतिहासबाट सिक्न सकिने बताउनुभयो।
ठुलो लिगल सिस्टमलाई स्प्रेड ओभर गर्ने संस्थाहरू कमजोर हुन्छन्। जस्तो कमन ल सिस्टम, म कमजोर ल भनेको छुइनँ, तर त्यस पछाडिको पोलिटिकल वा इम्पेरियल ब्याकिङ कमजोर हुन्छ। त्यस पछाडि मान्छेहरू आफ्नो सिस्टम खोज्न थाल्छन्, एउटा भ्याकुम क्रिएट हुन्छ। मैले त्यस्तो अवस्था आयो त भन्न खोजेको होइन, तर त्यसको फाउन्डेसन चाहिँ बनाइराख्नुपर्छ है। हाम्रो लिगल सिस्टमको फाउन्डेसन चाहिँ बनाइराख्नुपर्छ। त्यो लिगल फाउन्डेसन भनेको यस्तो इतिहासको खोजीबाट सम्भव हुन्छ।
नेपाल कानून पत्रिका पुरानो अङ्क प्रधान न्यायालय 2009 विमोचन कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले ढिलो भए पनि इतिहासको अभिलेख गर्ने काम सुरु हुनु खुसीको कुरा भएको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री एवं नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले पार्टी संगठनहरूभित्र दक्षिणपन्थी अवसरवाद मौलाउँदै गएको बताउनु भएको छ। बुधबार नेकपा एमाले निकट प्रेस चौतारी नेपाल एसोसिएसन प्रदेश समितिको अधिवेशनमा बोल्दै संचार मन्त्री गुरुङले संगठनका सदस्यहरू अनुशासनमा नबस्ने र विभिन्न बहानामा आवश्यक कारवाही गर्ने प्रवृत्ति बढेको बताउनुभयो। उहाँले आफूले शपथ खुवाएको र आफन्त भएको र नाता गोता पर्ने बहानामा अनुशासन विपरीत काम गर्ने संगठित सदस्यलाई कारवाही नगर्ने उदारवादको प्रवृत्तिको विकास हुँदै गएको उल्लेख गर्दै यस्तो गर्न नहुने बताउनुभयो।
साँच्चै नै एकदमै सही चाहिँ समीक्षा गरेको कि हाम्रो पार्टीभित्रको दोस्रो रोग भनेको चाहिँ दक्षिणपन्थी अवसरवाद हो। र दक्षिणपन्थी अवसरवादहरू कस्ता खालका प्रवृत्तिहरू छन् तपाईँलाई थाहा छ? मैले आज चार पाँचवटा शब्द प्रयोग गरेँ, तर पहिलोपल्ट सुने हुनुपर्छ, किनभने हाम्रो समिति कमिटीभित्र कहिले पनि यस्तो छलफल भएको छैन। व्यक्तिवाद दक्षिणपन्थी अवसरवादको एउटा प्रवृत्ति हो। व्यक्तिवादको बारेमा मैले व्याख्या गर्ने बेला तपाईँले बुझ्नुहुन्छ। उदारवाद अर्को चाहिँ दक्षिणपन्थी अवसरवादको अर्को चाहिँ। म एउटा उदाहरण भन्छु तपाईँलाई। मेरो एकछिनलाई मान्नुहोस्, प्रेस चौतारी नेपालको चाहिँ कुनै एउटा पदाधिकारी कुनै सदस्यले केन्द्रीय कमिटीको त्यसले अनुशासन तोड्यो, त्यसले हाम्रो आदर्श या हाम्रो आचरण विपरीत काम गर्यो, त्यसलाई कारवाही गर्नुपर्ने भयो।
अनुशासन बिना कुनै पनि लडाईँ जित्न नसकिने उल्लेख गर्दै उहाँले पार्टी निकट संगठनका सदस्यहरूलाई अनुशासनमा बसी पार्टी निर्णय अनुसार काम गर्न आग्रह समेत गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चित्रकला र सङ्गीतले विद्यार्थीहरूको सृजनात्मकतालाई उजागर गर्ने बताउनु भएको छ। आज काठमाडौँ महानगरपालिका 7ले आयोजना गरेको पीएल सिंह चित्रकला प्रतियोगिता कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने उल्लेख गर्दै पढाइ बाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्ने बताउनुभयो। उहाँले चित्रकलाले विद्यार्थीको लिडरसिप क्षमताको विकास गर्नेमा समेत सहयोग पुर्याउने बताउनुभयो। महानगरका प्रथम मेयर प्रेमलाल सिंहबारे विद्यार्थीहरूलाई सिकाउन जरुरी रहेको समेत बताउनुभयो। उहाँले प्रथम मेयर सिंहले काठमाडौँ महानगरमा विकासको ढोका खोल्ने काम गरेको उल्लेख समेत गर्नुभयो।
हामी जहिले स्कुल धेरै समय 10 to 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सृजना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ र आफू पेन्टिङले अर्को चिज पनि के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू, अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ।
महानगरले विद्यार्थीलाई सृजनात्मक क्रियाकलापमा सहभागी गराउन विभिन्न शैक्षिक कार्यक्रमहरू गर्दै आएको समेत बताउनुभयो।
अब बाँकी समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको सत्तारोहणसँगै विश्व राजनीति तरङ्गित छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID बन्द गरेर झट्का दिएका ट्रम्पले 2 साता नबित्दै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना पनि स्थगित गरेका छन्। नेपालमा लामो राजनैतिक रस्साकस्सी पार गर्दै कार्यान्वयनमा गएको एमसीसी परियोजना ट्रम्पको निर्णयसँगै अन्यलमा परेको छ। एक रिपोर्ट।
गत जनवरी 20मा दोस्रो पटक व्हाइट हाउस प्रवेश गरेका अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्तारोहण गरेको 7 दिन नबित्दै अमेरिकी अन्तर्राष्ट्रिय विकास एजेन्सी USAID बन्दको घोषणा गरे। USAID को वेबसाइट पनि बन्द भयो। कर्मचारीहरूको तीव्र विरोधलाई बेवास्ता गर्दै वासिङटनमा रहेको USAID को हेडक्वार्टर बन्द गरियो। फेब्रुअरी 7 देखि USAID का सबै कर्मचारीहरूलाई घर विदामा पठाइयो। 90 दिनका लागि सबै अनुदान बन्द गर्ने ट्रम्पको निर्णयसँगै USAID को अनुदानमा नेपालमा सञ्चालित स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीतिका परियोजनाहरू समेत प्रभावित बनेका छन्। अमेरिकामा ट्रम्पको पुनरागमन लगत्तै नेपालले USAID मार्फत प्राप्त गर्ने सम्झौता नै गरिसकेको कुल 66 करोड अमेरिकी डलर अर्थात् 91 अर्ब रुपैयाँ बराबरको अनुदान अनिश्चित बनेको छ। USAID को भविष्य के हुन्छ कुर्नुको विकल्प छैन। त्यति ठुलो अनुदान एकाएक बन्द हुँदा नेपालमा सञ्चालित परियोजनाहरूमा असर परेको छ भने नेपाल सरकारमाथि आर्थिक दायित्व बढ्नका साथै दबाव पनि परेको छ। USAID को प्रत्यक्ष अनुदानमा सरकार मातहत सञ्चालन भइरहेका र गैर सरकारी संस्थाले सञ्चालन गर्दै आएका दर्जनौं आयोजनाहरू अलपत्र हुने अवस्था आएको छ। USAID बन्दको तरङ्ग सेलाउन नपाउँदै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अन्तर्गतको अनुदान स्थगित गर्ने ट्रम्प प्रशासनको पत्रले अर्को झट्का लागेको छ। अर्थ मन्त्रालयले 3 महिनाका लागि एमसीए नेपाल कार्यक्रम स्थगित भएको औपचारिक जानकारी दिएको छ। एमसीसी परियोजना स्थगित गर्दै यस अन्तर्गतको सहयोगसँग सम्बन्धित सबै भुक्तानी रोकेको पत्र फागुन 2 गते नै अर्थ मन्त्रालयले प्राप्त गरेको जनाएको छ। ट्रम्पको आदेशसँगै नेपालमा स्थापना भएको एमसीए नेपालको सबै कार्यक्रम रोकिएको छ। ट्रम्प प्रशासनले खर्च कटौती गर्न धमाधम वैदेशिक सहायता कटौतीलाई रफ्तारमै अघि बढाएको छ। अमेरिका पहिलो नीतिसहित अघि बढेका ट्रम्प यही गतिले अघि बढे 90 दिनका लागि मात्र नभई सधैँका लागि बन्द गर्न सक्ने सम्भावना रहेको कतिपयको बुझाइ छ।
कहिलेकाहीँ कस्तो लाग्छ नि, यो जसरी मैले बङ्गलादेशको यो IRI को रिपोर्ट पाएँ, यसरी नै नेपालको पायो भने के देखिन्छ होला जस्तो पनि लाग्छ कि हजुर मलाई।
कुनै न कुनै दिन त एक्सपोज त होला नि त।
होला, किन त्यो नभएसम्म फेरि मैले बोल्नु पनि मिलेन होइन हजुर। यो अब जहाँसम्म लाग्छ हजुर, यो डोजले बिस्तारै यो रिभिल गर्दै जान्छ होला। जस्तै अब हामीहरूको फेडरलिजमलाई पैसा आइरहेछ।
USAID बन्द हुँदा एनजीओ आइएनजीओ जति अत्तालिए पनि सरकार अत्तालिहाल्नु पर्ने अवस्था कम थियो। कारण USAID अन्तर्गत सञ्चालनमा रहेका योजनाहरू कम लगानी र सामाजिक विकाससँग जोडिएका थिए। तर सिधै ठुलो विकास निर्माणसँग जोडिएको एमसीसी परियोजनाको अनुदान रोकिनु नेपालका लागि ठुलै झट्का हो। यसमा अमेरिकी लगानी मात्र नभई विद्युत र सडक पूर्वाधार निर्माणका लागि नेपाल सरकारको समेत करोडौं लगानी भइसकेको छ। 5 वर्षको समय सीमा राखेर द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको झन्डै 6 वर्षमा बल्ल कार्यान्वयनमा आएको थियो। नेपालले 2074 सालमा एमसीसी कम्प्याक्ट सम्झौतामा हस्ताक्षर गरेको थियो। लामो विवाद छिचोल्दै 2078मा 12 बुँदे व्याख्यात्मक घोषणासहित संसदले एमसीसी कम्प्याक्ट सम्झौतालाई अनुमोदन गरेपछि 2080 भदौमा एमसीसी कार्यान्वयनमा गएको थियो। लामो समय राजनीतिक खिचातानीका कारण अलपत्र बनेको एमसीसी कार्यान्वयन चरण पूरा गर्न नपाउँदै एकाएक बन्द भएपछि राष्ट्रिय राजनीतिमा हल्लीखल्ली मचिएको छ। विगतदेखि नै विरोध गर्दै आएका वामपन्थी नेताहरू भने यसबाट खुसी देखिएका छन्।
अब त्यो रकम खर्च गरेको के हुने, अनि त्यसमा जुन अहिलेसम्म गरेको काम अब के हुने, अनि त्यो ठुल्ठुलो स्वरले चिच्याएर नेपालको कायापलट हुन्छ झलिमली। मैले त्यसै बेला भनेको थिएँ, नेपालको राष्ट्रिय हितलाई ध्यानमा राखेर, नेपालको कानुन, नेपालको आत्मनिर्णयको अधिकार, नेपालको आफ्नो परिवेशलाई ध्यानमा राखेर।
त्यसो त एमसीसी अन्तर्गत नेपालमा सञ्चालन हुने अधिकांश परियोजनाहरू कार्यान्वयनमा गए पनि भौतिक प्रगति भने सुरुवाती चरणमै छन्। अहिलेसम्ममा करोडौं खर्च भइसके पनि एमसीसी अन्तर्गत रहेको नुवाकोटको रातमाटेदेखि बुटवल हुँदै गोरखपुरसम्म 400 केभीए क्षमताको प्रसारण लाइन निर्माणका लागि बोलपत्र आह्वान गर्ने काम भइसकेको थियो। विद्युत प्रसारण आयोजना अन्तर्गत 3वटा नयाँ 400 केभी क्षमताको indoor gas insulated sub station पनि निर्माण हुन लागेको थियो। यस्तै विभिन्न 5वटा सडकको स्तरोन्नतिको काम समेत अगाडि बढाइएको थियो। साथै एमसीए नेपालले ऊर्जा क्षेत्र प्राविधिक सहयोगका क्रियाकलाप पनि चलाइरहेको थियो।
त्यसो त नेपाल अमेरिकाबीच सम्झौता हुन साथ अघि बढेको भए सन् 2022मा नै सम्पन्न हुने परियोजनाहरू अमेरिकाकै ताकेता र बन्द गर्ने चेतावनीपछि बल्ल कार्यान्वयनमा गएको थियो। द्विपक्षीय लगानीमा धमाधम काम भइरहेको अवस्थामा एकाएक सहयोग रोकिएपछि सबै परियोजनाहरू प्रभावित हुने निश्चित छ। यद्यपि कार्यान्वयन चरण प्रारम्भ भएसँगै सम्बन्धित आयोजनाहरू निर्माण कार्य सुरु भइसकेकाले आगामी दिनमा नेपाल सरकारले यसलाई निरन्तरता दिन्छ वा अलपत्रको अवस्थामा पुग्छ त्यो भने चासोको विषय बनेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
बागमती प्रदेश सरकारले कागजी ढड्डालाई विद्युतीय अभिलेखीकरण गर्न सुरु गरेको छ। कागजी रूपमा रहेका फाइलहरूको विद्युतीय अभिलेख सुरु गरिएको हो। यातायात व्यवस्था कार्यालय गुर्जुधाराका कार्यालय प्रमुख नेत्रप्रसाद भट्टराईले भौतिक रूपमा प्रवाह भइरहेको सेवालाई विस्थापन गरी अनलाइनबाट सेवा प्रवाह गर्ने उद्देश्यले काम सुरु गरेको बताउनुभयो। उहाँले विद्युतीय अभिलेख सुरु भएसँगै भौतिक रूपमा रहेका अभिलेखहरू हराउने, नष्ट हुने तथा सेवाग्राहीले लाइन बस्नुपर्ने बाध्यताबाट मुक्ति मिल्ने बताउनुभयो। 25 लाखको सङ्ख्यामा रहेका यातायातको अभिलेख 2 वर्षभित्र डिजिटलाइजेसन गरिसक्ने गरी काम सुरु भएको बताउनुभयो।
हाम्रो बागमती प्रदेशभित्र यातायात कार्यालयमा जति भौतिक रूपमा रहेका ढड्डा फाइलहरू छन्, ती ढड्डा फाइलहरूलाई हामीले ती सबैको चाहिँ विद्युतीय अभिलेख सिर्जना गर्ने, डिजिटलाइजेसन गरेर तिनलाई चाहिँ हामीले एउटा सिस्टममा, हाम्रो एउटा भेहिकल रजिस्ट्रेसन सिस्टम छ, त्यो सिस्टममा आबद्ध गर्ने र त्यो सिस्टममा आबद्ध गरिसकेपछि भविष्यमा गएर जुन अहिले हामीले भौतिक रूपमा सेवा प्रवाह गरिरहेका छौँ, त्यो भौतिक रूपमा प्रवाह भइरहेको सेवालाई विस्थापन गर्ने र अनलाइन मार्फत सेवा प्रवाह गर्ने एउटा सोचका साथ, उद्देश्यका साथ मन्त्रालयले अगाडि सारेको यो कार्यक्रम हो। यो अहिले लगभग 25 लाखको हाराहारीमा बागमती प्रदेशमा चाहिँ बागमती प्रदेशका यातायात कार्यालयहरूमा यस्ता खालका सवारी साधनका अभिलेखहरू छन्।
भट्टराईले भौतिक प्रमाण नष्ट भएका वा हराएका सवारी साधनको पनि सवारी धनीसँग भएको प्रमाणलाई आधार मानी विद्युतीय अभिलेख गरिने बताउनुभयो। कार्यालय प्रमुख भट्टराईले सचेतनाको कमीले कतिपय सवारी साधन घर घरमा थन्किएर रहेको र कतिपयको भौतिक अस्तित्व नै नभएको बताउनुभयो। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फरवार्ड सावित्रा भण्डारी साम्बालाई प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081बाट पुरस्कृत गरिने भएको छ। सरकारले विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली नागरिकलाई प्रदान गर्ने पुरस्कार अन्तर्गत विभिन्न विधाका 10 जना पुरस्कृत हुँदा खेलकुदबाट साम्बा पुरस्कृत हुने भएकी हुन्। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 का अवसरमा आज सैनिक मञ्च टुडीखेलमा आयोजित मूल समारोहमा पुरस्कारको घोषणा गरिएको हो। पुरस्कार प्रदान विशेष समारोहमा आज गरिने बताइएको छ। नेपालका लागि अन्तर्राष्ट्रिय फुटबलमा सर्वाधिक गोल गर्ने कीर्तिमान गरेकी साम्बा पछिल्लो समय युरोपमा फुटबल खेल्दै आएकी छिन्। साम्बाले भारतको शीर्ष डिभिजन लिगमा पनि सर्वाधिक गोलकर्ता बन्दै 2 पटक उपाधि जितेकी छिन्। साम्बासँगै प्रतिभा पुरस्कार प्राप्त गर्नेमा टेलिमेडिसिन क्षेत्रतर्फ डाक्टर छिरिङ लामा सिन्धुपाल्चोक, विज्ञान प्रविधि नवप्रवर्तनतर्फ डाक्टर विराज सिंह थापा मोरङ, कीर्तिमानी पर्वतारोही पूर्णिमा श्रेष्ठ गोरखा, विज्ञान प्रविधितर्फ आभास मास्के काठमाडौँ र हरिराम श्रेष्ठ गोरखा, चिकित्सा क्षेत्रतर्फ डाक्टर ओम मूर्ति अनिल महोत्तरी, सम्पदा संरक्षणतर्फ रविन्द्र पुरी भक्तपुर, मानव सेवा तथा समाज सेवातर्फ दिल शोभा श्रेष्ठ काठमाडौँ र रामजी अधिकारी गोरखा पुरस्कृत हुने भएका छन्। 2075 सालमा मन्त्री परिषदले स्थापना गरेको यो पुरस्कारबाट प्रत्येक वर्ष 2 प्रतिभालाई झनै 5 लाख रुपैयाँ राशिको पुरस्कार प्रदान गर्ने निर्णय भएको थियो। त्यसै अनुरूप 2076 सालमा पहिलोपटक 2 विधाका 3 प्रतिभालाई पुरस्कार प्रदान गरिएको थियो। त्यसपछि कोरोना महामारीका कारण पुरस्कार वितरण हुन सकेको थिएन। नेपालका 5 खेलाडीले पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्ने भएका छन्। आगामी फागुन 11 गते पाकिस्तानको इस्लामाबादमा उक्त प्रतियोगिता हुँदैछ। प्रतियोगिताको सिनियरमा 2 र जुनियरमा 3 गरी 5 पुरुष खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। उक्त प्रतियोगितामा सहभागी हुन नेपालका 5 खेलाडीसहित 7 सदस्यीय नेपाली टोली बिहिबार पाकिस्तानको इस्लामाबाद प्रस्थान गर्दैछ। प्रतियोगिताको सिनियरमा सुशील कुमार साई र सञ्जय श्रेष्ठले चुनौती प्रस्तुत गर्दैछन्। जुनियरमा भने बादल कार्की, अजय विक र कृष्णबहादुर परियारले खेल्नेछन्।
राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङले आज नेपाली टोलीलाई विदाई गरेका थिए। सो अवसरमा घिसिङले आफूले गरेको प्रशिक्षण अनुरूप प्रतियोगितामा पनि देखाउन सुझाव दिएका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य समाचार फेरि एकपटक। सरकारको अर्धवार्षिक समीक्षामा प्रधानमन्त्रीकै कार्य सम्पादन कमजोर, विकास मन्त्रालयको रिपोर्ट कार्ड पनि निराशाजनक, कार्यशैली नफेरिँदा लक्ष्य भेट्नै मुस्किल।
प्रजातन्त्र स्थापनाको 75 वर्षमा नेताको प्रगतिमा छलाङ, नागरिकमा व्यक्त निराशा देखाउँदै पूर्व राजा उत्साही, नयाँ पुस्ताले इतिहास बिर्सिएकोमा प्रधानमन्त्री ओलीको चिन्ता।
उडिसामा नेपाली विद्यार्थीको मृत्यु प्रकरणमा नेपाल र भारत सरकार गम्भीर। परराष्ट्र मन्त्री राणा र उडिसाका शिक्षा मन्त्रीबीच फोन वार्ता, कलेज छाडेका विद्यार्थी फर्काउन पहल जारी।
दिल्लीको मुख्यमन्त्री रेखा गुप्ता बन्ने निश्चित, आरएसएसले गरेको सिफारिसमा भाजपाको सहमति, भोलि रामलीला मैदानमा शपथ हुने मन्त्रीहरूको नाम समेत आजै आउने।
र प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार महिला फुटबल टोलीकी सावित्रा भण्डारीलाई विभिन्न 10 विधाका प्रतिभा पुरस्कृत, विशेष समारोहका माझ पुरस्कार प्रदान गरिने। हवस् त, योहो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।